Welcome back to my channel. आज हामी अन्तिम दिनमा छौँ अनि भोलि चाहिँ हामी घर जान्छौँ आजको सङ्गति सकेर। सो आज चाहिँ लास्ट दिन अनि आज चाहिँ हामी दिनभरि के के गर्नेहरूलाई अनि यता चाहिँ सल्लाह हुन्छ। अब हामी चाहिँ एकछिन एकछिन तपाईँ राम्रो हो। अब एकछिनमा चाहिँ हामी नास्ता खान जान्छौँ। गाइस, हाम्रो चाहिँ यतातिर आन्टीहरूको फोटोसुट चलिरहेको छ अनि हामीले नि भर्खरै भाउजूले र मैले। अनि त्यसपछि चाहिँ आज चाहिँ हामीहरू सङ्गतिमा छौँ। अहिले चाहिँ हाम्रो नास्ता खाने टाइम छ अनि चाहिँ अहिले एकछिनमा खान्छौँ हामीले चाहिँ नास्ता। अनि गाइस हेर्नु, यस्तो राम्रो छ फुल यता पछाडिको। यही फुलसँग हामीले फोटो धेरै खिचेको छौँ। अनि त्यसपछि फुल चाहिँ मैले कानमा पनि लगाएँ। म तपाईँहरूले यो फुलको एकचोटि भ्यू देखाउँछु है गाइस, रोक्नु है। अब चाहिँ हामी जाँदैछौँ। गाइस, हाम्रो चाहिँ नास्ता। आजको ब्युटी क्विन, हाई भन्। यो चाहिँ नास्ता खाँदै हो गाइस हामीहरू चाहिँ। अनि अर्को ब्युटी क्विन अनि यता चाहिँ गायब छिन् अनि मेरो चाहिँ यहाँ छ। वाउ, कस्तो दामी बाइट।
Oh my God! Wow!
यता पनि ब्युटी क्विन, हाई भन। यिनको नास्ता चाहिँ यहाँ छ। अघि चाहिँ गायब भएको थियो, अहिले चाहिँ आएन यिनी।
प्रभु, हामी गर्नेछौँ, आराधना गर्नेछौँ, भेटी उठाउनेछौँ। प्रभु, आज हामी सबै कुरा गरेर प्रभु तपाईँको महिमा गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई।
आज हामी परमेश्वरलाई आजको बिहानी हामी महिमा दिनलाई आएको छौँ। आमेन। हुन्छ, हामी आराधनामा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा सानो बाइबलबाट खण्ड पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने मसँगै निकाल्न सक्नुहुन्छ। यूहन्ना। आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। र उहाँका आराधकहरूले कसरी परमेश्वरलाई आराधना
हेला नगर, तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा हुँदै ईश्वरलाई महिमा गरिदे।
मण्डलीमा दशांश भेटीहरू गन्दाखेरि एकदम त्यो च्यातिएको नोटहरू हामी फेला पार्छौँ कि हामी कतिचोटि त्यसरी सूचना पनि हामी गर्न बाध्य हुन्छौँ कतिचोटि, होइन? अनि त्यो कामै नलाग्ने कुरा चाहिँ कसलाई दिने? दशांश भेटी दिने। त्यो चाहिँ बजारमा किनमेल गर्दा पनि त्यो साटफेर हुँदैन। हो, त्यस्तो कुरा चाहिँ के गर्छौँ हामी? भेटिहाल्छौँ। अनि दशांशमा त्यो कुरा, त्यस्तो नोटहरू हामी दिन्छौँ। त्यसले आशिष हामीलाई हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि हामी भेटी दशांश हाल्दा पनि, होइन, परमेश्वरको आदर हुने हामी विचार गरौँ, भनौँ, प्रभु, तपाईँले मलाई चाहिँ दिन सक्ने तपाईँले तुल्याउनुहोस्। हामी चाहिँ दिन सकौँ, आजदेखि म चाहिँ तपाईँको नाउँमा म चाहिँ छुट्याउन सकौँ भनेर पनि हामी आज प्रभुको नजिक गएर भनौँ, प्रभु, म चाहिँ आजदेखि, म चाहिँ अहिलेदेखि तपाईँलाई मैले के गरिराखेको थिएँ?
1 hour later.
परिवर्तन भएन।
बारेमा चाहिँ एकदमै राम्रो वचन सुनेका थियौँ। फेरि उहाँकै मुखबाट चाहिँ एकदमै असल वचनहरू हामी सुन्नेछौँ है। उहाँ चाहिँ विवाह गर्नुभएको छैन अरे भन्न सुनेको छु मैले है। मेरो
स्थिति के हो? आदरणीय हुन्छ। त्यस कारणले हामी सबैजना परमेश्वरको भय मान्ने हो। कोही विवाहित भएर भय मान्नुभएको छ, कति अविवाहित भएर हामी जुन जुन स्थानमा छौँ, त्यो अवस्थामा छौँ, त्यही अवस्थामा रहेर परमेश्वरको भय मान्छौँ भने प्रभु हाम्रो जीवनबाट जान्नुहुन्छ। आमेन। है, मैले मानिसलाई भरोसा गरे पनि, मानिसको कुरालाई विश्वास गरे पनि त्यसले मलाई केही समयको लागि आनन्द त दिन्छ, खुसी बनाउँछ पनि, रमाउँछु पनि, तर त्यो मलाई दीर्घकालीनको लागि खुसी। किनभने तपाईँ र म प्रशस्ततामा भए पनि परमेश्वरले आफ्नो प्रेम देखाइराख्नुहुन्छ। तपाईँ र म एकदम दरिद्रतामा भए पनि परमेश्वरले आफ्नो प्रेम देखाइ नै रहनुहुन्छ है। तर मान्छेले कसरी हेर्छ? को धनी छ, को गरिब छ, को असल छ, को खराब छ, त्यसरी हेरेर उसले चाहिँ के गर्छ, व्यवहार गर्छ। तर परमेश्वरले हामी सबैलाई एक समान गर्नुहुन्छ, किनभने हामी सबैजना परमेश्वरको नजरमा के छौँ? एक छौँ, होइन? बढ्दै बढ्दै जाऊ, होइन? तर विश्वास र साहस र परमेश्वरमा भरोसा गरेर तिनीहरूको सामना गर्नेछु। सबै चुनौतीहरूबाट
मलाई हटाउन नदिनु मेरो नजरहरू।
सरर, येशूको प्रेम सरर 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 सरर, शीतल अनुग्रह सरर। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रिस्टको मायालु हातले मलाई तानेर निकाल्यो है, आज नयाँ म भएको छु। सरर सरर सरर।
पनि अब बाँड्यो भने हाम्रो हो, तर बाँडिएन भने चाहिँ मेरो हो है। मेरो श्रीमान हुनुहुन्छ अनि दुईटा छोराहरू छ। हामी एउटा सानो परिवार छौँ। हाम्रो चाहिँ एउटा लभ म्यारेज भएको हो, लभ म्यारेज। तपाईँहरूलाई अब कहानी त धेरै ठुलो थियो है, आज सबै भनेर भ्याउँदिनँ होला। हजुर, हामी चाहिँ कलेजमा पढ्दाखेरि भेट भएको हो। अनि उहाँको चाहिँ अन्तिम वर्ष थियो, हामी 4 वर्ष बिटिएस गर्दाखेरिको 4 वर्ष, उहाँको चाहिँ अन्तिम इयर थियो, मेरो चाहिँ पहिलो वर्ष थियो। हामी कलेजमा चाहिँ चिनजान, मैले दाजु भन्थ्यौँ, उहाँले बहिनी भन्नुहुन्थ्यो, त्यस्तो कुनै त्यस्तो कुरा सम्बन्ध त्यस्तो कुरा थिएन। उहाँको लास्ट इयर सकेर अनि घरमा आउनुभयो है। त्यसपछि
हामी ताली बजाउनेछौँ है। ताली बजाउँ, ताली बजाउँ। चरणमा ती कुराहरू राखिदिनु भएको लागि आज हाम्रो यो दिदीबहिनी सम्मेलन के भएको छ त? सफल भएको छ। आमेन। अनि सङ्गति हामीले आनन्द प्रकारले गर्न पाएका छौँ। अनि यसको लागि हामी मण्डली परिवारलाई नै, हामी सम्पूर्ण मण्डली परिवारलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हामीले धन्यवाद दिनुपर्छ हाम्रो वर्सिप टिमलाई, हाम्रो दिदी जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँहरूले हामीलाई यो हामी एउटा चर्च भवन दिनुभएको छ। यो
गाइस, हाम्रो चाहिँ सङ्गति सक्यो फाइनली आजको। अब चाहिँ हामीहरू भोलि घर जान्छौँ। अनि ब्लेस के खाएको के? लस्सी। वाउ, लस्सी। गाइस, हामीलाई चाहिँ लस्सी छ, अहिले चाहिँ हामीले खाएको छैनौँ, अहिले एकछिनमा खान्छौँ। गाइस, हामी चाहिँ खाना खाँदै हो, मेरो चाहिँ यहाँ छ, अनि यता चाहिँ अरूहरूले खाना खाँदै हुनुहुन्छ। गाइस, हाम्रो चाहिँ सङ्गति सक्यो, अब चाहिँ हामीहरू
भोलि घर जाने। म चाहिँ काँक्रा खाँदैछु। काँक्रा खानु भए आउनु। Hello guys, welcome back to my new organic काँक्रा, अर्ग्यानिक काँक्रा, अर्ग्यानिक काँक्रा।
ल ल, अब चाहिँ हामी भोलि कहाँ जान्छौँ? घर जान्छौँ गाइस।
बोल्दैन
कस्तो रमाइलो भइरहेछ यहाँ।
म त यहाँ पनि बसौँ जस्तो भइरहेछ।
हो र, बस नि त, के छ र, आफ्नै त हो नि, के छ र, आफ्नै त हो नि।
त्यो दोकान चाहिँ बसौँ न त, बसौँ न त, बसौँ बसौँ।
ल अब हामी भोलि त जान्छौँ, के छ हजुरको भनाइ भन्नुहोस्, दुई चारवटा शब्द।
आज लास्ट रमाइलो गर्नुपर्छ। आज
नगर। ल कस्तो भइरहेछ आयुष? अनि जसरी हामी चाहिँ धेरै रमाइलो गरेको थियौँ है महिमा,
हामी जसले पनि रमाइलो नै गर्छौँ।
अब आज झन् रमाइलो गर्छौँ। ल हामी भात खाएर आउँछौँ त्यस्तो।
हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको। आज हामी सुतेनौँ। आज 12 बजीसम्म।